तपाईहरुले देखिराख्नु भएको यो महाकाली नदी हो। यो महाकालीको नदीमा चाहिँ तुइन लाएर चाहिँ मान्छेहरू आउने रहेछ। हाम्रो इन्जिनियर सरले चाहिँ यहाँ रिपोर्टिङ अथवा यहाँको नाप्ने कामहरू चाहिँ भइरहेको छ। तपाईहरुले देखिराख्नु भएको छ भने पीडित परिवारहरू यसरी आइरहेको अवस्था तपाईहरुले देखिराख्नु भएको छ।
यही टुइनमा खसेर गर्भवती 9 महिना भएको थियो, 9 महिना हुने बेला यही टुइनमा खसेर
जानकी बुढाथोकी हुनुहुँदैछ। उहाँको श्रीमान चाहिँ यही नदीमा बगेर आफ्नो जीवनलाई चाहिँ बलिदान दिनुभएको रहेछ।
जसरी भए पनि।
झुलुङ्गे पुल चाहियो भन्दै हात जोडिरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। हो, उहाँहरूको आवाज यो छ, हामीलाई रोड भन्दा पनि पुल चाहियो भनिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ।
धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको बारी बोकेर, मान्छेको मल फालेर, मान्छेको बारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन कतै जाने हो। यति दुखीमा छु, यति पीडामा छु राजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन दैवले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले भन्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेका छौँ, केही कुराहरू त मेरो कुरा बुझिदिएला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको, यति नै बोल्न चाहन्छु।
यो दार्चुलामा एउटा तुइन छ नि, त्यसलाई रिप्लेस त हामी यो चुनाव पछाडि गर्दैछौँ श्रमदानबाट। तुइनमा बिचरा 8 वर्षको नानी यत्रो जाँदै रहेछ, यस्तो गरेर जाने सेबास सेबास भन्दै रहेछ आमाले। त्यो देख्दाखेरि थुक्न मन लाग्छ, रुन पनि मन लाग्छ मलाई त, होइन? हाम्रो त्यस्तो रहेछ स्थिति। 8 वर्षको नानी स्कुल जानु खोजेको होला, यताबाट अब ऊ डराइराखेको आमाले जा जा ठिकै छ सेबास सेबास भन्दै गर्दा तुइनमा यसै झुन्डेर जाँदै गरेको थियो क्या, त्यत्रो ठुलो बेल।
तपाईँले सेयर गर्नुभएको थियो नि।
त्यो चाहिँ हामी यो चुनाव पछाडि, तपाईँको चाहिँ नि, चुनाव पछाडि हाम्रो सुरु भइहाल्छ सब।
तुरुन्तै जिते पनि नजिते पनि, तपाईँहरू सरकारमा भए पनि नभए पनि,
देश विदेशबाट। नजिते पनि त नभन्नु न सर, नजिते त कुरै छैन।
होइन होइन भन्नाले
सरकार भएपछि सरकारी पैसा हामी चलाउँदैनौँ, त्यसको लागि श्रमबाटै हामी गर्छौँ है।
गजब।
मैले त त्यो त भनिसकेँ, श्रमबाट गर्ने भनेर। हामीसँगै पुल थाप्ने इन्जिनियरहरू थुप्रै हुनुहुन्छ होइन, पैसा पठाउने मान्छेहरू पनि लाइनमा हुनुहुन्छ। अहिले चाहिँ होल्ड गर्नु भनेर भनेको छु।
पुलको लागि लट्ठाको लागि अब पिलर यहाँ चारवटा पिलर खोइ एउटा
दुईटा ढुङ्गा, तिनवटा राख्नु ल, तिनवटा ढुङ्गा राख्नु। ओम नमनानि नष्टामिन काञ्चनम सदै कुम्भकुलम भक्ति रातो गोविन्दाय गुणनता गुणनता मात्र पनि ल
हजुर निकालिसक्यो। चोखाउनु पर्दैन, चोकिसकेको छ।
पानी
चोखो छ, चोखो छ।
पानी चाहिँ कतै
छैन, भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो हो त हो त्यहाँ।
हेलो गाइज, गुड मर्निङ, नमस्कार एन्ड गुड इभिनिङ पनि भन्न चाहन्छु। किनभने थाहा छ नि तपाईँहरूलाई भिडियो बेलुका आउँछ। सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि नै भिडियो आइसकेको छु होइन। नेपालमा पनि विभिन्न भूभागमा पानी परिरहेको छ, यता पनि अचम्म भइरहेको छ, यता पनि पानी परिरहेको छ। हिजो पनि पानी परेको थियो, अहिले पनि पानी छिटाइरहेको छ होइन। राति चाहिँ अलिक ठुलो पानी परेको थियो, अहिले चाहिँ हल्का छिटाइरहेको छ। त्यही भएर म चाहिँ तुफान कुदेको ड्युटीमा, किनभने फेरि अस्तिको भिडियो हेर्नु होला नि तपाईँहरूले होइन, हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ गएर। केही समय अगाडिको कस्तो भएको थियो पानीले गर्दाखेरि भनेर भिडियो हेर्न पाउनुहुन्छ। मौसम चाहिँ झक्कास बनाएको छ अहिले, हेर्न सक्नुहुन्छ। पानी हल्का हल्का परिरहेको छ, फेरि बिरामी हुने हो कि भनेर डर लागिरहेको छ, किनभने यतिखेरको पानीले अहिले बिरामी धेरै नै हुने समय भयो कि, हावा त्यस्तै चलिरहेको हुन्छ, पानी पनि परिरहेको हुन्छ।
यस्तै हो। अनि गाइज कुराकानी त त्यही हो होइन। हर्क साम्पाङजीको चाहिँ अहिले चाहिँ एकदम भिडियो भाइरल भइरहेको छ। दार्चुला पुग्नु भएको रहेछ, तुइन हटाएर चाहिँ झुलुङ्गे पुल बनाउनु भनेर हर्क साम्पाङजी दार्चुला पुग्नुभयो वाह भन्ने नि पोस्ट देखिन्छ। अनि हर्क साम्पाङजी झुलुङ्गे पुल बनाउनु भएको मान्छे खोल्सामा अड्किनु भयो, खोल्सामा अड्किनु भयो, तर त्यहाँ जान सक्नु भएन, खोल्सामा पुल बनाउन थाल्नुभयो भनेर पनि पोस्ट देख्न सकिन्छ। अब के के गर्दै हुनुहुन्छ भनेर चाहिँ यसो सानो भिडियोहरू प्रस्तुत गर्नेछु, अगाडि नै आउनेछ, हेर्नुभयो होला। अब धेरै लामो त हाल्न सकिँदैन नि त, किनभने कपिराइटको समस्या हुन्छ। नेपालमा जहिले क्या हरेकपल्ट भिडियो बनाउँदाखेरि हरेकपल्ट केही न केही कसो न कसो केही न केही घटनाहरू चाहिँ घटिरहेको हुन्छ। पाटन दरबार परिसरतिर दुईजना दाजुभाइलाई चाहिँ विपक्षा प्रहार गरेर हत्या गरेको कुरा सुनिएर देखियो, मन एकदमै साह्रै नराम्रो लाग्यो होइन। के भइरहेको छ क्या, हरेक समय हरेक दिन हरेक हप्ता नयाँ नयाँ यस्तै दुःखद कुराहरू सुन्नुपर्छ। के भन्नु, के भइरहेको छ क्या। अनि अब के भएर एउटा मिस्टेक फोन कलले भनेर हल्का मैले सुनेको थिएँ, के रहेछ राम्रोसँग हेर्न बुझ्न पनि पाएको थिइनँ। त्यो पनि अब यसो समय निकालेर हेरेर तपाईँहरूको लागि पनि यो भिडियो प्रस्तुत गर्नेछु। के के हुन्छ के के हुन्छ क्या, सुशासन चाहियो नेपालमा, नियम कानुन चाहियो अलिक कडा, जसले जे गरे पनि जसो गरे पनि जता गरे पनि हुने देखियो। हिजो यसो फेसबुक पल्टाइरहेको थिएँ आफ्नो समय निकालेर होइन, अनि धेरैजना कलाकार भन्दाखेरि पनि लेडी कलाकारहरूले अनि अरू एक दुईजना नायक नायिकाहरूले चाहिँ जुन अहिलेको बलेको कुरा थियो होइन, त्यो कुरामा आफू नै धेरैवटा थोक भन्नुभएको रहेछ होइन। पक्ष विपक्ष हुन्छ, साथ सपोर्ट भनेको त्यस्तै हो, गल्ती गर्ने मान्छे गल्ती नगर्ने मान्छेलाई साथ दिनुपर्छ। तर मैले अनि के के लेख्नुभएको रहेछ भने हेरेको, तर इनिसा बिके अनि यो अरू विभिन्न बहिनीहरूको जुन यस्तो बलात्कारपछि हत्या नै भएको थियो, उनीहरूको चाहिँ पोस्ट देखिनँ। अनि उनीहरूको लागि चाहिँ किन सपोर्ट नगरेको होला जस्तो लाग्यो मलाई चाहिँ। सबैलाई गर्नुपर्छ, सबैले न्याय पाउनुपर्छ। जुन इनिसा बिके, निर्मला पन्त र अन्य बहिनीहरू नाम चाहिँ अलिक मैले बिर्सेँ होइन, उनीहरूको लागि पनि त सपोर्टको आवश्यकता छ, सपोर्ट चाहिएको छ। उनीहरूले पनि न्याय पाउनुपर्ने हो, उनीहरूले त झन् ज्यान गुमाएको मान्छेहरू होइन। तर त्यसको लागि चाहिँ देखिनँ क्या मैले, त्यस्तो मतभेद चाहिँ किन होला। अरू कुरा भनेको यस्तै उस्तै हो होइन। आज धेरै बोल्न पाइनँ किनभने पानीले अब यहाँ बिताउला जस्तो भयो मलाई, त्यही भएर म चाहिँ अब भित्र जानु पऱ्यो। अनि कुराकानी यस्तै हो होइन, काम नगरिकन हुँदैन नि त, तपाईँलाई थाहै छ परदेशीको जिन्दगी भनेको कस्तो हुन्छ के हुन्छ। हामीले काम गरेर जसले गर्छ काम त्यसले खान्छ माम भनिन्छ, तर हामीले काम गर्नाले हाम्रो परिवारले माम खाने गर्छ। त्यही भएर काम गर्नु जरुरी छ, चाहे जस्तो सुकै अवस्था होस् जे होस्। परदेशमा भनेको मान्छे होइन